हेलो गाइस, आज चाहिँ हामी हाम्रो कुलपूजा हुँदैछ। अब म कुलपूजामा जान रेडी अवस्थामा छु। अब हिँडिरहेको छु होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि हेरेर गर्नु। धेरै पछाडि मैले कुलपूजा एक वर्ष अगाडि गरेको थिएँ, फेरि अब अर्को एक वर्ष आइसक्यो। यो चाहिँ मेरो गाउँ है। यहाँ हेर्नु है, यसले धारा झिकिसक्यो होइन। ल हेर्नु, यो के किरा हो तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु है त। यसलाई के किरा भन्छ, यो यस्तो छ यसको प्रकृति चाहिँ होइन। तपाईँहरूलाई थाहा छ भने यो किराको नाम भन्नुहोला। यो चाहिँ हाम्रो हेलम्बु गाउँपालिका होइन, हेलम्बु ग्याल्थुम सेरा। आज म यहाँ छु टक्क, अनि कुलपूजाको लागि आएको छु घरमा। अब
त्यहाँबाट फेरि माटो भएर गयो, कहिले गर्ने नगर्ने गएकै हो।
गाह्रो छ, केही नभए नि पैसा चाहिँ गनाइ गनाइ गर्न पाइने भयो।
समूहमा गयो भने पैसा गर्ने, ए अल्छी लाएरै छोडिदिएँ मैले त्यहाँ गर्ने।
समूहको त धेरै गर्नुपर्ने, एकैचोटि एकै दिन चाहिँ धेरै गर्नुपर्ने है।
तिमीहरूको गर्न तिमीहरूको धेरै गर्ने भयो।
अब म यहाँ काँक्रो टिप्नु पऱ्यो। यत्रो छ यार सानो काँक्रो, काँक्रो खानु पऱ्यो अब।
यसो उसो हाल्नु त्यहाँ मौरीलाई हुन्छ भनेर नआएर।
नहाल्ने किन हाल्नु, औषधि हालेर कामै छैन। मौरी घर हेर्नु न, मौरी घर यहाँ छ कि छैन हेर्नु पऱ्यो यार। यहाँ हेर्नु, मौरी फुरेर आउँछ। यो चाहिँ हाम्रो अर्ग्यानिक मौरी हो, ट्याक्कै ऊ यस्तो छ पारा। साँझ परिसक्यो, कस्तो दामी छ। ल तपाईँहरूलाई पनि स्वागत छ हाम्रो गाउँमा। फेरि मौरी सबै सकेला,
अब अर्को हाले आउँछ।
यहाँ छेउछाउमा हाल्नै भएन नि, त्यो हामीले नहालेर के गर्नु, अरूले हालिहाल्छ नि फेरि।
पानी पऱ्यो भएर, पानी पऱ्यो भएर नआएको रे, अब आइसक्यो रे, अब आउँछ मौरी अर्को घार।
के यो अर्को घार मौरीसहित हो कि घार मात्रै हो? त्यस्तो पुरै पानी परेर म चाहिँ पुरा यहाँ मजाले बसिरहेको छु हेर्नु, यत्रो पानी पऱ्यो आमामा, एकान्त छ यहाँ, कोही छैन हेर्न। म अलिकति भिजे पनि यहाँ कोही छैन, एकान्तमा ठुलो पानी परिरहेको छ हेर्न। अब पानी पऱ्यो के गर्ने अब, भिजे पनि अलिअलि त होइन, गाह्रो छ। पानी परेर ठुलो पानी परेर यहाँ ओत लाएर बसिरहेको छु, ओत लाएर बसिरहेको छु। पानी एकदम ठुलो परिरहेको छ हेर्न, कत्रो पानी परेको आमामा। वाह, त्यही एउटामा थिचेर हुन्छ त।
म त यत्तिकै। झिङ्गल बेलुवा, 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 झिङ्गल बेलुवा।
यो तपाईँहरूले थाहा पाउनुहुन्छ, यसलाई के भन्छ ल भन्नु।
अहिले कोरेन भने यस्तै बास्ना आउनु
यो तपाईँहरूलाई थाहा छ भने यसको नाम चाहिँ कमेन्ट गर्नु होला त।
यस्तै मिठो लाग्छ।
दही खा हुन्छ, दुध नि ल्याइदिएन नि,
दुध भए पो मजा आउँछ त।
दुध नि ल्याइदिन्छु।
रोटी खाने ट्याक्क।
दही।
अहिले लगाइदिनु खर्च।
के ल्याउनु?
पोटी पुसेको नि उठ्या है छोरा अनि खा।
को छ? ओ, बहुत मिठो रहेछ यार दही त। कस्तो राम्रो दुध।
कस्तो सुतौँ सुतौँ जस्तो लाग्यो।